नेपाल एसबीआई बैंक ख्याङलेक शाखामा हतियारसहित कालो पोसाकमा आएका लुटेराहरूले सुरक्षा गार्डलाई चक्कु प्रहार गरी घाइते बनाई बैंक लुटपाट गरेको बताइएको छ। प्रहरीले लुटपाटमा प्रयोग गरिएको गाडीसहित चालकलाई नियन्त्रणमा लिएको छ भने लुटिएको 3 करोड 11 लाख रुपैयाँ मध्ये एक बोरा रकम बरामद गरेको जनाइएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ।
सिन्धुलीको घ्याङलेख गाउँपालिका 2 बस्तीपुर स्थित नेपाल एसबीआई ब्याङ्क शाखामा भएको लुटपाट घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। मंगलबार राति भएको लुटपाट लगत्तै परिचालन गरिएको प्रहरी टोलीले स्थानीयको सहयोगमा घ्याङलेख गाउँपालिका 1 सुकाचुरी क्षेत्रबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख प्रहरी उपरीक्षक एसपी लालध्वज सुवेदीले 4 जना पक्राउ परेको पुष्टि गर्दै उनीहरूको पहिचान तथा अन्य विवरण संकलन भइरहेको जानकारी दिनुभयो। प्रहरीका अनुसार 5 देखि 6 जनाको समूहमा रहेका नकाबधारी लुटेराहरूले ब्याङ्कबाट कुल 3,10,95,283 रुपैयाँ लुटेका थिए। घटनापछि प्रहरी र स्थानीयले संयुक्त रूपमा खोजी गर्दा विभिन्न स्थानबाट 1,80,10,500 रुपैयाँ बरामद भएको छ। बाँकी 1 करोड 30 लाख भन्दा बढी रकम तथा फरार रहेका अन्य सदस्यहरूको खोजीका लागि प्रहरीले अपरेसनलाई तीव्रता दिएको जनाएको छ।
चाहिँ घ्याङलेक 2 बस्तीपुरको ब्याङ्कको पैसा चोरी भएको छ। बेलुका 8 बजे चोर्नु भएको रहेछ त्यो मान्छेहरूले। सम्पूर्णजना यहाँ चाहिँ भेला भइसक्यो। यता चाहिँ हुनुहुन्छ अङ्कल आन्टीहरू, सम्पूर्ण सबैजना ब्याङ्कमा बसिरहेछ।
ल ल ल ल ल ल ल ल ल गर्नु है।
पैसा गाइस, आमामामामा, एसबिआई ब्याङ्कको पैसा
पैसा यसरी गाडेको यार। आमामामा,
पैसा यसरी हाम्रो केटाहरू त यार यो
मैले भने होइन, त्यसले अघि नै पक्कै त्यहाँतिर खोतालेको थियो कि पक्कै कहीँ होला भने होइन त, मैले पल्लो पऱ्यो कि त्यसले।
हाम्रो
त्यही हो, त्यति हो, त्यति हो।
सिआइडी भन्दा कडा छ है हाम्रो केटाहरू यार। सिआइडी भन्दा पनि कडा छ है। ल है पैसा भेट्यो गाइस।
ए यहाँ 15-20 लाख भेट्यो।
केटाहरूले खोइ के सुँगेर पत्ता लगाउँछ त यार। आमामा सम्झी यार, ठुक्कै खतम नि यार।
ल यहाँ यता देखाउनुहोस् त, यहाँनिर फेरि पैसा भेटिएको छ। यहाँनिर आमामामा, कहाँनिर भेट्नुभयो तपाईँले?
पैसा
आमामा, तपाईँ मान्छे छैन यहाँ? ओहो, यहाँ अर्को पैसा भेटिएको छ, यहाँनिर हेर्न सक्नुहुनेछ यहाँहरूले।
बनेपाबाट गाडी रिजर्भ गरेर सिन्धुली गएका थिए ब्याङ्क लुटेरा। सिन्धुलीको घ्याङलेखमा रहेको नेपाल एसबीआई बैंक लुट्नका लागि लुटेराहरू काभ्रेबाट गएका खुलेको छ।
चाहिँ ब्याङ्कको स्टाफहरू बस्नुहुन्छ र यहाँनिर चाहिँ यहाँ छताछुल्ला सामानहरू हेर्नुहोस् त, यहाँ चाहिँ ब्याङ्कको स्टाफहरूलाई ल्याएर चाहिँ यहाँनिर बाँधेको रहेछ।
यो बाँधेको धागो पनि देखाउनु न।
यो बाँधेको धागोहरू, यो धागोहरू रहेछ होइन, हेर्नुहोस् त, यसरी पुरै छताछुल्ला रहेछ।
धागो पनि यता पनि छ, उता पनि छ। छताछुलो छ।
यहाँ चारजना यो भित्र छिरेको भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
यहाँ होइन, माथि हेबरको अफिसमा हो।
यो हेफरको अफिसमा योभन्दा माथिल्लो तलामा चाहिँ यसरी यहाँ ब्याङ्कको स्टाफहरूलाई चाहिँ यहाँनिर ल्याएर यसरी बाँधेको रहेछ, यसरी आक्रमण भएको रहेछ। यहाँनिर अनुसन्धान गरिरहेको छ प्रहरीहरूले। चाहिँ यो नेपाल एसबीआई ब्याङ्कको चाहिँ गार्ड हुनुहुन्छ। सुरुमा के भएको थियो तपाईँलाई? यहाँ चाहिँ ब्याङ्क लुटिएको छ होइन, अनि तपाईँमाथि चाहिँ यहाँ यसरी आक्रमण भएको रहेछ, अनि यो घटनाक्रम चाहिँ कसरी घट्यो यहाँ?
यो घटनाक्रम कसरी घट्यो भने अब हामीलाई चाहिँ अब त्यो यहाँ हामी भान्सामा यहाँ हामीले खाना पकाएर खाने एउटा रुम छ माथिपट्टि, त्यो रुममा चाहिँ खाना पकाइरहेको थिएँ। अचानक मान्छेहरू माथि आएर 6-7 जनाको टिम आएर खुकुरी, 4 जनाले खुकुरी देखायो, 2 जनाले पेस्तोल देखाएर मलाई एट्याक गरेर बाँधेर लडायो, बाँधेर लडायो। खुकुरीले पनि हान्यो, हात पनि घाइते भएको छ,
धेरै चोट भएको छ तपाईँको यहाँ?
अलिक गहिरो चोट भएको छ, यहाँ अलिकति तलसम्म पुगेको छ। अनि अहिले त हस्पिटल गएर अलिकति भयो।
यहाँ चाहिँ तपाईँ त्यतिखेर चाहिँ तपाईँ एक्लै हुनुहुन्थ्यो या अरू स्टाफहरू पनि हुनुहुन्थ्यो?
स्टाफहरू खाना खान जानुभएको थियो, एकजना।
यो कति बजेको समय हो यो?
यो 6:30 बजेको, त्यो साँझमा
6:30।
6:30 बजे।
सुरुमा तपाईँ ढोका खोलेर बस्नु भएको थियो कि?
ढोका खुल्लै थियो, ढोका खुल्लै थियो, यो ढोका लागेको थियो, तर तालचा लागेको थियो।
ढोका खुल्लै थियो? तपाईँ यो यसमा बस्नुभयो तपाईँ यो रुममा?
हजुर, यो रुममा उ त्यो ग्यास भएको ठाउँमा।
ए, अनि पछि चाहिँ यहाँ चाहिँ सामानहरू सताचुल्ल भएर रहेछ, यता चाहिँ के भएको यो?
यो चाहिँ पछि के अरे सरहरू आइसकेपछि बन्धक बनाएर त्यहाँ लडाएको।
तपाईँलाई पहिला यहाँ बाँधेको कि के भएको?
मलाई के अरे त्यहाँ अब जस्तो कि नबोल भनेर मुख थिच्यो, मुख थिचेर अनि त्यहाँबाट बाँधेर त्यहाँ डोरीहरू पनि त्यत्तिकै छ, ऊ त्यो कपडाहरू पनि लथालिङ्ग छ।
हाम्रो कतिजना सरहरू हुनुहुन्छ यहाँ?
यहाँ हामी जम्मा यहाँ बस्ने भने 4जना।
4जना।
3
हतियारहरू चाहिँ के के थियो?
हतियार चाहिँ दुईवटा त्यो सेतो सेतो खालको त्यो स्टिलको जस्तो पिस्तोल देखियो, खुकुरी चाहिँ ठुल्ठुलै रहेछ, लामो लामो, त्यही मारै हान्ने जस्तो 4वटा खुकुरी थियो 4जनासँग।
हजुर।
गरेर खाऊ के गरेर खाऊ, बाख्रा पाल, भैँसी पाल, घाँस काट, गोबर सोर खाऊ, कसैले केही पनि भन्दैन। काम भनेको सानो ठुलो केही पनि हुँदैन। अर्का घरमा टोयलेट सोर गरेर खाऊ। ल हेर, यहाँ देख्न सक्नुहुनेछ, यिनीहरू चाहिँ ब्याङ्कमा ब्याङ्क फोरेर लुटेर हिँडेको, धोक्रोको धोक्रो, बोराका बोरा पैसा बोकेर हिँडेका लुटेराहरू। हेर्दाखेरि त राम राम राम, यस्तो हिरो स्ट्यान्डर्ड फिल्मकै हिरो जस्तो छ त हौ। अरे बाफ्रे, चोरेर खानु लाज लाग्दैन? काम गर के, नेपालमा केही नभए पनि काम गर नेपालमा। ल बाख्रा पाल, खसी पाल, भैँसी पाल, राँगा पाल, बेच खाऊ। कसैले त्यो सानो ठुलो यस्तो गर्यो त्यस्तो गर्यो भन्दैन के। बरु कामै गरेर खान सक्दैन भने कोहीसँग मागेर खाऊ। अरे वाह, यस्तो गरी ब्याङ्कसम्म लुट्नु सक्ने तिमीहरूको औकात। थुइया, के सोचेर लुटे के सोचेर बिचरा त्यो ब्याङ्कमा कार्यरत त्यो सेक्रेटरीदेखि लिएर सबै कार्यरत कर्मचारीहरूलाई कोठाभित्र थुनेर त्यस्तो गरी लुट्यो होइन। आम्मामा, कहाँ चाहिँ भाग्छु भनेर लुट्यो क्या तिमीहरूले। थुक्कमा पाका भोसडीकेहरू। हे मान्छे हेऱ्यो भने यस्तो जमिनै पल्टाउन जस्तो यस्तो ज्याङ्गो ज्याङ्गो छ, लाज भन्ने थुक्क त। अलिकति इज्जत पनि इज्जतमा बस के, बरु मागेर खाऊ, मागेर खानु केही होइन, चोरेर खानुभन्दा बरु मागेर खाऊ। केही गर्नु सक्दैन भने नभए गरेर खाऊ। यस्तो राम्रो राम्रो हात खुट्टा भएको, भगवान्ले हात खुट्टा दिएको छ गरेर खानु भनेर, हात खुट्टा उ गर के, गर न मैले जस्तो बाख्रा पाल, कसैले केही भन्छ, कसैले केही भन्छ? बाख्रा पाल, खाऊ, घाँस काट, केही भन्दैन। यदि केही गर्न सक्दैन जाऊ विदेश। ब्याङ्क फुटाउन लाज लागेन तिमीहरू, अलिकति इज्जत छैन? थुक्कमा कुदी बेज्जतीका खलकहरू सब चोरहरू यार, यो ब्याङ्क फुटाउने चोरहरू यो सब थुक्क त।
My God, सिन्धुलीमा चाहिँ हैन ब्याङ्क लुटेर, लुटेराले ब्याङ्क लुटेर चाहिँ यस्तो जङ्गलमा लगेर माटो मुनि लगेर चाहिँ पैसा गाडेको रहेछ कि हैन। पैसा गाडेको अवस्था पनि फेला परेको रहेछ हैन। अनि भोक लागेछ कि हैन। अनि भोक लागेर चाहिँ चाउचाउहरू किन्न जाने बेलामा चाहिँ उनीहरूलाई चाहिँ प्रहरीले चाहिँ पक्रेको रहेछ कि है। पछिल्लो समयमा के हैन सिन्धुलीमा यस्तो नराम्रो नराम्रो घटनाहरू घटिरहेको छ नि है। कहिले मान्छे मार्ने, कहिले के, कहिले के, यस्ता घटनाहरू धेरै सुन्नमा आइरहेको छ कि के हो यस्तो सिन्धुलीमा। ओ my God. फेरि चाहिँ एसबिआई ब्याङ्क लुटेर चाहिँ 3 करोड के थोरा हो पैसा पनि, 3 करोड 10 लाख रुपियाँ लुटेर चाहिँ अनि जङ्गलतिर भागेको अवस्थामा चाहिँ पुलिसले फेला पारेको रहेछ कि। ओ my God, हेर्नुहोस् त, लुटेराहरू पनि सार्वजनिक गरिसक्यो पुलिसले। My God, नेपालमा के हो यस्तो चोरी डकैती लुटपाट काट मार। ओ my God, oh my God, के भएको यस्तो नेपालमा? यस्ता घटनाहरू किन यति धेरै घटिरहेको हो दिन प्रतिदिन, दिन प्रतिदिन। ओ my God, Nepal त साँच्चीकै भन्यो भने सुरक्षित छँदै छैन है, डरै लाग्न थाल्यो।
होइन हौ, सिन्धुलीमा त्यो एसबिआई बैंक लुट्ने यी के साह्रो मसुर हुन् हौ। चारजना त पक्राउ परेछन्। त्यो नि बनेपाबाट गाडी रिजर्भ गरिवरी पो गएर छन् त। आम्मा, पैसा हाल्नलाई गाडी रिजर्भ दिनदहाडै दिनदहाडै भन्दा पनि बेलुका साँझतिर भनेको छ है। आम्मामा, अनि ब्याङ्क त्यत्रो सुरक्षा गार्डहरू हुन्छ र त लुट्न सक्ने यत्रो हिम्मत भन्ने त जब घर मान्छेको लुट्नलाई त के कति सजिलो रहेछ त है। होइन, हिम्मत पनि कत्रो हो ब्याङ्क लुट्ने। त्यहाँ सिसी क्यामेराहरू हुन्छ, ब्याङ्क लुटेपछि काहीँ न काहीँ पत्ता लाग्छ होइन। चोरले हरेक प्रमाणहरू छोड्या हुन्छ। सुटुक्क लुट्ने पनि होइन, ब्याङ्क लुट्न त निकै गाह्रो हुन्छ होइन। ब्याङ्क त घरमा राखे जस्तो थपक थपक जस्तो हुँदैन नि त। ब्याङ्क त निकै बैंक लुट्न त धेरै स्टेप पार गर्नुपर्छ त हौ। आम्मा, आँट हिम्मतलाई त माने, के गर्न भन्दा चोर्न, त्यो पनि बैंक तोड्न फोर्न। अब यिनीहरूको जाँच गएन जिन्दगी। हेट।
देश विदेशका